नमस्कार, देश विदेशका समाचार र विश्लेषणसहित उपस्थित भएको छु म रोशन भट्ट। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। सिराहामा भएको झडपका क्रममा गम्भीर घाइते भएका एकजनाको मृत्यु भएको छ। झडपका क्रममा गोली लागेर गम्भीर घाइते भएका औरही गाउँपालिकाका अन्दाजी 15 वर्षीय गणेश यादवको मृत्यु भएको जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी चेतराज बरालले जानकारी दिए। अहिले सो क्षेत्रमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालित गरिएको उनले बताए। सिराहाका विभिन्न क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। यस्तै जनकपुरमा स्थिति नियन्त्रण बाहिर जाने जोखिम बढेसँगै धनुषा प्रशासनले अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला सुरक्षा समितिको बैठकको निर्णयपछि प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलले दिउँसो 3:30 बजेबाट लागू हुने गरी कर्फ्यू आदेश जारी गरेका छन्। सुनसरी लगायतका क्षेत्रमा हालै भएको आपसी द्वन्द्व र विवादप्रति पूर्व राजा ज्ञानेन्द्र शाहले दुःख व्यक्त गर्दै सबै नेपालीलाई संयम रहन र आपसी सद्भाव कायम राख्न आग्रह गरेका छन्। निर्मल निवास स्थित संवाद सचिवालय मार्फत जारी गरिएको सद्भाव सन्देशमा सुनसरीमा भएको आपसी द्वन्द्वका कारण जनधनको क्षति भएको र त्यसको असर कोशी क्षेत्र तथा तराईका विभिन्न भागमा फैलिन गएको भन्दै उनले चिन्ता व्यक्त गरेका हुन्। नेपाल बहुजातिक, बहुभाषिक र बहुसांस्कृतिक विशेषता भएको देश भएको र यही विविधता नै देशको गौरव र पहिचान भएकाले यसमा कसैले पनि खलल पार्न नहुने उनले जोड दिएका छन्। नेपाली समाज सधैँ आपसी मेलमिलाप र सद्भावमा बस्दै आएको उल्लेख गर्दै देशको मौलिक मान्यता विपरीत यस्ता अवाञ्छित घटनाहरू हुनु चिन्ताको विषय भएको सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता मनिष झाले गृह प्रशासनप्रति आइरहेका प्रश्नहरू गम्भीर रहेको बताएका छन्। पार्टी सभापति रवि लामिछानेसँग मधेसका रासोपाका सांसदहरूले भेटेपछि पत्रकारलाई प्रतिक्रिया दिने क्रममा नेता झाले गृहमन्त्री सुदन गुरुङ आन्दोलनबाट त्यो स्थानमा पुगेको बताउँदै भने सडकबाट गृह प्रशासनको बारेमा आइरहेको प्रश्न गम्भीर छ। गृहमन्त्री आफै आन्दोलन बुझ्नु भएको मान्छे हो, उहाँ आफै पीडितसँग रोएको मान्छे हो। पछिल्लो घटनाक्रमको निराकरण गर्न सक्ने अपेक्षा पनि उनले राखेका छन्। सुनसरी घटनामा राज्यको तदारुकता पर्याप्त नभएको रासोपाका पूर्व प्रवक्ता झाको ठहर छ। राज्यको सक्रियता तदारुकता जति हुनुपर्थ्यो त्यति नभएको हो कि मृतकको परिवारले सान्त्वना र क्षतिपूर्ति पाउनुपर्ने त्यसमा कमी भएको देखिन्छ, झाले भने। सुनसरीबाट विस्तार हुँदै गएको घटनाले जनकपुरमा पनि असुरक्षा महसुस बढाइरहेको छ। सुनसरीको कप्तानगञ्जमा साउन 10 गते भएको हिंसात्मक घटनापछि मुलुकको अधिकांश भाग अशान्त छ। घटनापछि सरकारले छानबिन समिति गठन गरेर कर्फ्यू लगाए पनि सुनसरीसहित मधेसका अन्य जिल्लाहरूमा अझै प्रदर्शन रोकिएको छैन। सुनसरी घटनाको बाछिटा मधेसका अन्य जिल्लाहरूमा पनि देखिँदै आएको छ। सरकारले गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन समिति गठन गरे पनि उक्त समितिप्रति सुनसरीवासी आश्वस्त हुन सकेका छैनन्, जसका कारण स्थिति सामान्य हुनुको साटो थप तनावग्रस्त बन्दै गएको छ। सुनसरीको देवानगञ्ज र कप्तानगञ्जवासीले प्रधानमन्त्री वा गृहमन्त्री घटनास्थलमा आएर स्थानीयका कुरा सुनिदिए मात्र पनि आफूहरू आश्वस्त हुने बताइरहेका छन्। विभिन्न राजनीतिक दलले शान्ति र सद्भावका लागि आफ्नो ठाउँबाट पहल त गरिरहेका छन्, तर नागरिकका मुख्य अभिभावक मानिने प्रधानमन्त्री वा गृहमन्त्रीले स्थिति अवलोकन गरी सुरक्षाको प्रत्याभूति दिलाएमा यस्ता घटना पुनः दोहोरिने थिएनन् भन्ने सुनसरीवासीको बुझाइ छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले शिवशिखर सहकारीका साना बचतकर्ताको बचत रकम फिर्ता गरेको छ। समितिका अनुसार शिवशिखर सहकारीका 56 जना पीडितले बचत फिर्ता पाएका हुन्। हालसम्म सो सहकारीका करिब 1400 जना बचतकर्ताले रकम फिर्ता पाएका छन्। पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिएको समितिले जनाएको छ। यसरी नै क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्ताहरूलाई फिर्ता गरिरहेको स्पष्ट पारेको छ। समस्याग्रस्त सहकारी संस्थाबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमबाट सम्बन्धित सहकारीका बचतकर्तालाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानुनको व्यवस्था बमोजिम निरन्तर रूपमा सञ्चालन भइरहेको छ। जापानका आपतकालीन उद्धारकर्मीहरूले भूकम्पले भत्किएको सपिङ मलबाट जीवित मानिसहरूलाई बचाउने प्रयास गरिरहेको जनाइएको छ भने भूकम्पबाट मृत्यु हुनेको सङ्ख्या 28 जना पुगेको पुष्टि भएको छ। गत मङ्गलबार गएको भूकम्पपछि ग्यास विस्फोट भएको एनओएन सपिङ मलको भग्नावशेषबाट 4 जनाको शव निकालिएको कुमामोटा अधिकारीहरूले बताएपछि सरकारले नयाँ तथ्याङ्क जारी गरेको छ। मलबाट 10 जनालाई बाहिर निकाल्न सफल भएको र तिनीहरूमध्ये 4 जनाको मृत्यु भएको उनीहरूले पुष्टि गरेका छन्। जापानमा गएको 7.1 म्याग्निच्युडको भूकम्पले आवासीय घरहरू क्षतिग्रस्त भएको, पुलहरू भत्किएको र विभिन्न ठाउँहरूमा बिजुली र खानेपानीको समस्या उत्पन्न भएको बताइएको छ। आइसिसी T20 batting वरीयतामा भारतका 16 वर्षीय युवा ब्याटर वैभव सूर्यवंशीले एकैपटक 230 स्थान सुधार गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा सूर्यवंशी 230 स्थान सुधार गर्दै करियरकै उत्कृष्ट 48औं स्थानमा उक्लिएका हुन्। हरारेमा घरेलु टोली जिम्बाब्वेसँगको 3 खेलको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा सूर्यवंशीले 151 रन बनाएका थिए। उनले श्रृङ्खलाकै उत्कृष्ट खेलाडीको अवार्ड पनि जितेका थिए। T20 batting वरीयताको शीर्ष स्थानमा भारतकै ईशान किशन छन्। T20 allrounder वरीयतामा भने नेपालका दिपेन्द्र सिंह एरी एक स्थान सुधार गर्दै तेस्रो स्थानमा उक्लिएका छन्। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू। सुनसरीको झिल्को मधेसमा फैलिँदै धनुषाको जनकपुर हुँदै सिराहाको गोल बजारसम्म तनाव। नेपालको तराई मधेस क्षेत्र यतिबेला पुनः एकपटक अशान्तिको भुमरीमा फसेको छ। सुनसरीको देवानगञ्जबाट सुरु भएको एउटा स्थानीय विवाद र त्यसपछि भएको प्रहरीको गोली प्रहारको घटनाले अहिले बिस्तारै उग्र रूप लिँदै पुरै मधेस प्रदेशमा नै तनावग्रस्त बनाउने अवस्था सिर्जना भएको छ। आइतबार राति देवानगञ्जमा भएको दुई पक्षबीचको झडप र त्यसलाई नियन्त्रण गर्न प्रहरीले चलाएको गोलीबाट सुरु भएको यो श्रृङ्खलाले बिहिबार अर्को एक युवकको ज्यान लिइसकेसँगै स्थितिलाई अझ भयावह बनेको छ। देवानगञ्जको त्यो झिल्को अहिले धनुषाको जनकपुर हुँदै सिराहाको गोल बजारसम्म पुगेको छ, जसले समग्र मधेसको सुरक्षा व्यवस्था र सामाजिक सद्भावमाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 मा आइतबार राति दुई पक्षबीच भएको झडप सामान्य देखिए पनि यसको परिणाम भने निकै घातक साबित भयो। स्थानीय प्रशासन र सुरक्षाकर्मीले स्थिति नियन्त्रणमा लिन गोली चलाउनु पर्ने अवस्था सिर्जना भयो। उक्त घटनामा सोही राति एकजनाको मृत्यु भएको थियो र धेरैजना घाइते भएका थिए। तनावको पारो तब झन चुलियो जब बिहिबार दिउँसो विराटनगरको न्युरो अस्पतालमा उपचाररत 22 वर्षीय जयप्रकाश मेहताको मृत्यु भयो। मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मकेन्द्र कुमार मिश्रका अनुसार मेहतालाई चिकित्सकले दिउँसो 1:24 मृत घोषणा गरेका थिए। जयप्रकाशको मृत्युसँगै यो घटनामा ज्यान गुमाउनेको संख्या 2 पुगेको छ। अस्पतालमा अझै 8 जना गम्भीर घाइतेहरू उपचाररत छन्, जसमध्ये केहीको न्युरो, केहीको विराट नर्सिङ होम त कोहीको नोबेल शिक्षण अस्पतालमा जीवन र मृत्युसँग लडिरहेका छन्। प्रहरीका अनुसार उक्त झडपमा सुरक्षाकर्मीसहित 22 जनाभन्दा बढी घाइते भएका थिए। एउटा सानो गाउँको विवादले कसरी 2 जनाको ज्यान लियो र दर्जनौंलाई घाइते बनायो भन्ने तथ्यले स्थानीय प्रशासनको सङ्कट व्यवस्थापन क्षमतामाथि पनि औँला उठाएको छ। सुनसरीको घटनाको रापले मधेस प्रदेशको राजधानी जनकपुर धामलाई समेत अछुतो छोडेन। बिहिबार बिहानैदेखि जनकपुरका सडकहरूमा प्रदर्शनकारीहरूको बाक्लो उपस्थिति देखियो। विशेष गरी जनकपुरको मुटु मानिने रामानन्द चोकमा प्रदर्शनकारीहरूले सडक जाम गरेर सरकार र स्थानीय प्रशासन विरुद्ध चर्को नाराबाजी गरे। देवानगञ्जमा भएको प्रहरी हस्तक्षेप र मृत्यु भएकाहरूको न्यायको माग गर्दै प्रदर्शनकारीहरू सडकमा ओर्लिएका हुन्। जनकपुरको प्रदर्शन केवल एक चोकमा मात्रै सीमित रहेन, यो बिस्तारै अन्य क्षेत्रमा पनि फैलिँदै गएको छ। प्रदर्शनकारीहरूको उग्रतालाई हेरेर धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले सुरक्षा समितिको आकस्मिक बैठक डाक्न बाध्य भएका छन्। प्रजिय लुइटेलका अनुसार अहिलेको परिस्थिति निकै संवेदनशील छ। हामीले सुरक्षा स्थितिको मूल्याङ्कन गरिरहेका छौँ। यदि प्रदर्शनले अझ उग्र रूप लियो र जनधनको क्षति हुने सम्भावना देखियो भने कर्फ्यू लगाउनु पर्ने अवस्था पनि आउन सक्छ। जनकपुरका हरेक चोकमा अहिले सुरक्षाकर्मीको तैनाती बढाइएको छ, तर प्रदर्शनकारीहरूको आक्रोश कम हुने सङ्केत देखिएको छैन। सुनसरीको तनाव र जनकपुरको प्रदर्शनको बाछिटा सिराहासम्म पुगिसकेको छ। सिराहाको गोलबजार आसपासका क्षेत्रका प्रशासनले निषेधाज्ञा मात्रै होइन, सिधै कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार बिहिबार दिउँसो 2 बजेदेखि अर्को आदेश नभएसम्मका लागि कर्फ्यू लगाइएको हो। सिराहाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम कर्फ्यू आदेश जारी गरेका हुन्। कर्फ्यूको सीमा पूर्व पश्चिम राजमार्गको पूर्वतर्फ गोल बजार नगरपालिका वडा नम्बर 3 स्थित कसाहा खोलादेखि पश्चिमतर्फ चोहारवा चोकसम्म तोकिएको छ। त्यस्तै उत्तरतर्फ सैनिक चोक र दक्षिणतर्फ राप्रप्र बहुमुखी क्याम्पससम्मको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएको छ। सिराहामा कर्फ्यू लगाउनुको मुख्य कारण आन्दोलन तथा हुलदङ्गा भई शान्ति भङ्ग हुन जाने देखिएकाले प्रशासनले यही ठहर गरेर कर्फ्यू लगाएको हो। यसले के पुष्टि गर्छ भने सुनसरीको घटना अब केवल सुनसरीमा मात्रै सीमित रहेन, यसले सीमावर्ती जिल्लाहरूमा पनि डोमिनो इफेक्ट सिर्जना गरिदिएको छ। यी तीनवटा घटनालाई एउटै कडीमा जोडेर हेर्दा केही तथ्यहरू छर्लङ्ग हुन्छन्। पहिलो, मधेसमा सामाजिक र सामुदायिक मुद्दाहरू निकै संवेदनशील हुन्छन्। देवानगञ्जमा दुई पक्षबीचको झडपको चुरो जेसुकै भए पनि त्यसमा प्रहरीले गोली चलाउनु र मृत्यु हुनुको जनतामा राज्यप्रतिको आक्रोश बढाएको देखिन्छ। दोस्रो, सूचनाको तीव्र प्रवाह। सामाजिक सञ्जालका माध्यमबाट सुनसरीको घटनाको भिडियो र तस्बिरहरू क्षणभरमै जनकपुर सिराहासँगै देशभर पुगे। यसले भावनात्मक रूपमा एक जिल्लाका बासिन्दालाई अर्को जिल्लासँग जोडिदियो र प्रदर्शनले व्यापकता पायो। तेस्रो, सुरक्षा संयन्त्रको चुनौती। सुनसरीमा प्रहरीले स्थिति नियन्त्रणमा लिन नसक्नु र गोली चल्नुले प्रशासनको कमजोरीलाई उजागर गर्यो। अब त्यही गल्ती नदोहोरियोस् भनेर सिराहा प्रशासनले पहिले नै कर्फ्यूको कठोर बाटो रोजेको देखिन्छ। धनुषा प्रशासनले पनि पर्ख र हेरको स्थितिमा रहेर कर्फ्यूको विकल्पलाई खुला राखेको छ। सुनसरीको देवानगञ्जबाट सुरु भएको यो तनावको लहरले मधेसका अन्य जिल्लाहरूलाई पनि आफ्नो चपेटामा पारिसकेको छ। जनकपुरको सडकमा पोखिएको आक्रोश र सिराहाको सडकमा लगाइएको कर्फ्यूकोले मधेसको घाउ अझै निको नभएको सङ्केत गर्छ। प्रशासनले केवल शक्ति प्रयोग गरेर स्थितिलाई शान्त पार्ने प्रयास गर्नुभन्दा पनि घटनाको जडसम्म पुगेर न्यायपूर्ण समाधान खोज्न आवश्यक छ। यदि समयमै राजनीतिक र प्रशासनिक तवरबाट पहल गरिएन भने सुनसरीको यो तनाव पुरै मधेसमा डढेलो झैँ फैलिने निश्चित छ। अहिलेको आवश्यकता भनेको उत्तेजना होइन, संयमता र संवाद हो, ताकि जयप्रकाश मेहता जस्ता अरू युवाहरूले अकालमा ज्यान गुमाउन नपरोस् र मधेसको सामाजिक सद्भाव कायम रहिरहोस्।
बालेन नेतृत्वको सरकारको अर्को ठूलो धमाका, निजामती इतिहासमै एउटा ठूलो शल्यक्रिया, 10 जना सचिव, 50 जना सहसचिव र करिब 2000 कर्मचारीको दरबन्दी एकैपटक कटौती। सरकारले निजामती प्रशासनमा सर्जिकल स्ट्राइक चलाउँदै 10 जना सचिव, 50 सहसचिव र करिब 2000 निजामती कर्मचारीको दरबन्दी एकैपटक कटौती गर्ने निर्णय गरेको छ। गत असार 32 गते बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सहित 17वटा मन्त्रालयको नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षणलाई सैद्धान्तिक स्वीकृति दिएको थियो। साउन महिनादेखि नै यो नयाँ संरचना लागू गर्ने तयारीमा सरकार जुटेको थियो। तर के यो निर्णय सबै मन्त्रालयमा समान रूपमा लागू भइरहेको छ त? कृषि मन्त्रालयमा एक्लै 1100 दरबन्दी काटिँदा पूर्वाधार मन्त्रालयले उल्टै कर्मचारी थपेको छ। उता परराष्ट्र मन्त्रालयले भने दरबन्दी घटाउन ठाडै अस्वीकार गर्दै आफ्नै अडान कायम राखेको छ। आजको यो विस्तृत र विश्लेषणात्मक भिडियोमा हामी चर्चा गर्नेछौँ सरकारको यो सर्जिकल स्ट्राइक पछाडिको मुख्य कारण के हो, कुन कुन मन्त्रालयमा कुन कुन उच्च पद र निकायहरू खारेज वा मर्ज भए, कुन मन्त्रालयले सरकारको यो निर्णय मान्न अस्वीकार गर्यो र किन, र सबैभन्दा महत्त्वपूर्ण कुरा के यसले राज्यको अर्बौं रुपैयाँ जोगिएला र सर्वसाधारणले पाउने सेवा चुस्त बन्ला। नेपालको निजामती प्रशासन लामो समयदेखि ओभरस्टाफिङ अर्थात् आवश्यकता भन्दा बढी कर्मचारी र कामको दोहोरोपनका कारण आलोचित बन्दै आएको। संघीयता लागू भएको वर्षौं बितिसक्दा पनि संघ केन्द्रमा कर्मचारीको लस्कर घट्नुको सट्टा बढ्दै गएको थियो, जसले गर्दा सर्वसाधारणको करबाट उठेको अर्बौं रुपैयाँ तलब भत्ता र प्रशासनिक खर्चमै सकिन्थ्यो। यसै समस्यालाई सम्बोधन गर्न हालका मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा बनेको समितिले करिब 2 महिना अघि संगठन तथा व्यवस्थापन सर्वेक्षणको मार्गदर्शन तयार पारेको थियो। सोही मार्गदर्शन अनुसार असार 7 गतेभित्र सबै मन्त्रालयलाई नयाँ दरबन्दीको खाका तयार पार्न निर्देशन दिइएको थियो। असार 32 गतेको मन्त्रीपरिषद बैठकले सैद्धान्तिक रूपमा स्वीकृत गरेको यो नयाँ संरचना अनुसार निजामती सेवाका 10 जना विशिष्ट श्रेणीका सचिव र 50 जना प्रथम श्रेणीका सहसचिवको दरबन्दी कटौती गरिएको छ। तल्लो तहदेखि माथिल्लो तहसम्म गरी करिब 2000 दरबन्दी पूर्ण रूपमा हटाइएको छ। अनावश्यक विभाग, तालिम केन्द्र र शाखाहरूलाई आपसमा गाभ्ने वा खारेज गर्ने काम गरिएको छ। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव प्रकाश दाहालका अनुसार हालसम्म 10वटा मन्त्रालयको नयाँ दरबन्दी प्रमाणीकरण भई दर्ता प्रक्रियामा गइसकेको छ। परराष्ट्र मन्त्रालय बाहेक अन्य सबै मन्त्रालयले दरबन्दीको टुङ्गो लगाइसकेका छन्। तर यो विशाल प्रशासनिक फेरबदलको भित्री कथा झनै रोचक छ। आउनुहोस् मन्त्रालयगत रूपमा हेरौँ, कहाँ कति काटियो र कहाँ थपियो। सबैभन्दा पहिला कुरा गरौँ भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको। यो मन्त्रालय प्रशासनिक पुनर्संरचनाको पहिलो र उदाहरणीय शिकार बनेको छ। यस मन्त्रालयमा मात्रै 4 जना सहसचिव सहित 88 जनाको दरबन्दी कटौती गरिएको छ। यसअघि भूमि व्यवस्था र संघीय मामिला दुईवटा मन्त्रालय अलग अलग वा गाभिएका बेला गरी कुल 225 जना कर्मचारी रहेकोमा अब नयाँ दरबन्दी अनुसार जम्मा 137 जना मात्रै कायम गरिएको छ। यस मन्त्रालयमा ठूला संरचनात्मक परिवर्तनहरू गरिएका छन्। महाशाखा कटौती। पहिले सहसचिवले नेतृत्व गर्ने 10वटा महाशाखा रहेकोमा 5वटा महाशाखा सिधै हटाइएको छ र एकवटा कानून महाशाखा थप गरी अब 6वटा महाशाखा मात्र कायम गरिएको छ। सहकारी निकायको विलय। सहकारी विभाग र सहकारी प्रशिक्षण केन्द्रलाई एक आपसमा मर्ज गरेर अब एउटै सहकारी रजिस्ट्रारको कार्यालय बनाइएको छ। किताब खानाको ऐतिहासिक समायोजन। वर्षौंदेखि अलग अलग सञ्चालनमा रहेका 3वटा ठूला अभिलेखालय निजामती किताबखाना, प्रहरी किताबखाना र शिक्षक किताबखानालाई अब एउटै बनाइएको छ। प्रहरी र शिक्षक किताबखानालाई अब निजामती किताबखानाकै शाखाका रूपमा सीमित गरिएको छ। यसले प्रशासनिक खर्चमा ठूलो बचत गराउने अपेक्षा छ। मालपोतको अधिकार स्थानीय तहमा। सरकारले मालपोत कार्यालयका अधिकारहरू क्रमशः स्थानीय तहलाई हस्तान्तरण गर्न थालेकाले अब मालपोत कार्यालयहरूको दरबन्दी पनि क्रमशः घटाउँदै लैजाने नीति मन्त्रालयले लिएको छ। अब लागौं सबैभन्दा बढी दरबन्दी काटिएको मन्त्रालयतर्फ। त्यो हो कृषि, वन तथा पर्यावरण मन्त्रालय। नयाँ I&O अनुसार यस मन्त्रालय र मातहतका निकायहरूबाट करिब 1100 अर्थात् 1100 दरबन्दी खारेज गरिएको छ। यो कुल कटौतीको 50% भन्दा बढी हिस्सा हो। संघीयता लागू भइसकेपछि पनि कृषि र वन क्षेत्रका अधिकांश कामहरू प्रदेश र स्थानीय तहमा हस्तान्तरण भइसकेका थिए। तर केन्द्र संघमा भने उसले काम गर्ने संरचना र कर्मचारीहरूको ठूलो फौज कायम राखिएको थियो। कामको दोहोरोपन हटाउन र प्रदेशसँग बाँझिएका संरचनाहरू खारेज गर्न कृषि सेवातर्फका ठूलो संख्याका पदहरू हटाइएको छ। यसले संघमा रहेका प्राविधिक कर्मचारीहरूको अनावश्यक बोझलाई धेरै हदसम्म कम गर्नेछ। दर्शकवृन्द, एकातिर प्रधानमन्त्री कार्यालय र 17वटा मन्त्रालय दरबन्दी घटाउन सहमत भइरहँदा दुईवटा मन्त्रालय भने यो अभियानको पूर्ण रूपमा विरुद्ध वा अपवादका रूपमा उभिएका छन्। एउटा मन्त्रालयले उल्टै दरबन्दी बढाएको छ भने अर्कोले घटाउन अस्वीकार गरेको छ। दोस्रो अपवाद र सबैभन्दा ठूलो विवाद परराष्ट्र मन्त्रालय। परराष्ट्र मन्त्रालयले भने नयाँ O&M अनुसार दरबन्दी घटाउन ठाडै अस्वीकार गरिदिएको छ। सरकारले अघिल्लो बजेट मार्फत खर्च कटौतीका लागि डेनमार्क, ब्राजिल र दक्षिण अफ्रिकाका दूतावासहरू तथा अमेरिकाको सान फ्रान्सिस्को र चीनको चेन्दु स्थित महावाणिज्य दूतावास खारेज गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री कार्यालयले ती खारेज भएका नियोगहरूको दरबन्दी पूर्ण रूपमा कटौती गर्न निर्देशन दिएको थियो। तर परराष्ट्र मन्त्रालयले ती दरबन्दी काट्नुको साटो अन्य दूतावास वा नियोगमा समायोजन गर्नुपर्ने अडान राखेको छ। यति मात्र होइन, परराष्ट्र मन्त्रालयमा हाल 15वटा महाशाखा छन्। प्रधानमन्त्री कार्यालयले यसलाई घटाएर 11मा झार्न भनेको थियो, तर परराष्ट्रले महाशाखा घटाउन पनि मानेको छैन। अझ चाखलाग्दो कुरा त के छ भने परराष्ट्र मन्त्रालयले उल्टै प्रशासन सेवाका कर्मचारी खटिने महावाणिज्य दूत तथा श्रम सहचारी जस्ता आकर्षक पदहरूमा समेत आफ्नै परराष्ट्र सेवाका कर्मचारी खटाउने प्रस्ताव अघि सारेको छ। स्मरण रहोस्, 2 वर्ष अघि मात्रै परराष्ट्र मन्त्रालयमा 11 जना सहसचिवको दरबन्दी थपिएको थियो। त्यसबेला आफ्ना नजिकका केही अधिकारीहरूलाई बढुवा गर्न लक्षित गरेर दरबन्दी थपिएको भन्दै तीव्र आलोचना समेत भएको थियो। प्रधानमन्त्री कार्यालयको निष्कर्ष छ, ती थपिएका दरबन्दीहरू पूर्ण रूपमा अनावश्यक हुन्, तर परराष्ट्र मन्त्रालयका अधिकारीहरू भने आफ्ना कर्मचारीको दरबन्दी जोगाउन शक्ति सङ्घर्षमा उत्रिएका छन्। दर्शकवृन्द, समाचारका तथ्यहरू त हामीले हेर्यौं। अब आउनुहोस् यस निर्णयको गहिरो प्रशासनिक, आर्थिक र राजनीतिक विश्लेषण गरौँ। के 10 सचिव र 2000 कर्मचारी कटौती हुँदैमा नेपालको प्रशासन एकाएक चुस्त र दुरुस्त हुन्छ त? कि यो केवल कागजी खेल मात्र होला? यसका सकारात्मक र नकारात्मक दुवै पाटोलाई विश्लेषण गर्नुपर्छ।
पहिलो पाटो सकारात्मक र स्वागतयोग्य पक्ष भनेको राज्यको अर्बौं रुपैयाँ बचत। 10 जना सचिव र 50 जना सहसचिव भनेका निजामतीका उच्च पद हुन्। एउटा सचिव वा सहसचिवसँगै गाडी, इन्धन, निजी सचिवालय, सुरक्षाकर्मी र सवारी चालकको ठूलो लस्कर जोडिएको हुन्छ। 2000 दरबन्दी कटौती हुँदा राज्यको साधारण खर्चमा वार्षिक अर्बौं रुपैयाँको आर्थिक भार कम हुन्छ। संघीयताको वास्तविक कार्यान्वयन। संविधान अनुसार सिंहदरबारको अधिकार र काम गाउँ गाउँमा पुगे पनि कर्मचारीको शक्ति भने सिंहदरबारमै केन्द्रीकृत थियो। कृषिमा 1100 दरबन्दी काटिनु र मालपोतको काम स्थानीय तहमा सर्नुले संघीयताको भावना अनुसार केन्द्रलाई सानो बनाउने प्रयासलाई सघाउँछ। कामको दोहोरोपनको अन्त्य। निजामती प्रहरी र शिक्षक किताबखानालाई एउटै बनाउनु वा सहकारीका दुई निकाय गाभ्नु प्रशासनिक दक्षताको दृष्टिकोणले अत्यन्तै उत्कृष्ट कदम हो। यसले सेवाग्राहीको समय र सरकारी स्रोत दुवै जोगाउँछ। अन्त्यमा सरकारले 10 सचिव, 50 सहसचिव र 2000 कर्मचारीको दरबन्दी कटौती गर्ने निर्णय गर्नु निस्सन्देह एउटा साहसिक र स्वागतयोग्य सुरुवात हो। नेपाल जस्तो आर्थिक दबावमा परेको देशका लागि पञ्चायतकाल र प्रजातन्त्रको प्रारम्भिक कालदेखि थपिँदै गएको कर्मचारीको अनावश्यक बोझ हटाउनु अनिवार्य भइसकेको थियो। तर प्रशासनिक सुधार भनेको दरबन्दीको संख्या कागजातमा घटाउनु मात्र होइन, खारेज भएका दूतावासका कर्मचारीलाई फिर्ता बोलाएर दरबन्दी पूर्ण रूपमा अन्त्य गरिनुपर्छ। परराष्ट्र वा पूर्वाधार जस्ता मन्त्रालयका मन्त्री र सचिवहरूको राजनीतिक र प्रशासनिक अडानका सामु सरकार झुक्नु हुँदैन। र मुख्य कुरा, कर्मचारीको संख्या घटाएसँगै सरकारी कार्यालयहरूलाई प्रविधि मैत्री बनाइनुपर्छ ताकि सर्वसाधारणले मालपोत, नापी वा अन्य अड्डामा लाइन बस्नु नपरोस्। यदि सरकारले साउन महिनादेखि नै यसलाई कडाइका साथ लागू गर्न सकेको भए यो नेपालको निजामती इतिहासकै एउटा कोसेढुङ्गा साबित हुने थियो। अन्यथा यो पनि विगतका अरू प्रतिवेदन जस्तै दराजमा थन्किने अर्को एउटा कागजी स्टन्ट मात्रै बन्नेछ। दर्शकवृन्द, सरकारले गरेको यो ठूलो दरबन्दी कटौतीको निर्णयलाई तपाई कसरी हेर्नुहुन्छ? के यसले साँच्चीकै प्रशासनिक खर्च घटाएर देशलाई फाइदा पुर्याउला? अनि परराष्ट्र र पूर्वाधार मन्त्रालयले O&M मान नगरेको आनाकानीबारे तपाईँको धारणा के छ?
ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठद्वारा ट्रान्सफर्मर र विद्युत मिटर खरिद तथा विद्युतीय तार भूमिगत गर्ने परियोजनाका सम्बन्धमा छानबिन समिति निर्माण। प्राधिकरणका सञ्चालक शम्भु केसीको संयोजकत्वमा छानबिन समिति गठन। छानबिन समितिको कार्यकाल 2 महिना। नेपालको ऊर्जा क्षेत्रको मेरुदण्ड मानिने नेपाल विद्युत प्राधिकरणभित्र पछिल्लो समय खरिद प्रक्रिया र आयोजना व्यवस्थापनमा गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। विशेष गरी ट्रान्सफर्मर खरिद, विद्युत मिटरको आपूर्ति र अर्बौंको लगानीमा अघि बढाइएको तार भूमिगत अन्डरग्राउन्ड केबलिङ गर्ने परियोजनामा अनियमितता भएको आशंकामा सरकारले उच्च स्तरीय छानबिन प्रक्रिया अघि बढाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको सक्रियतामा बुधबार बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले यी विषयहरूको गम्भीरतापूर्वक अध्ययन गर्न एक शक्तिशाली छानबिन समिति गठन गरेको छ। प्राधिकरणका सञ्चालक शम्भु केसीको संयोजकत्वमा गठित यस समितिले प्राधिकरणभित्र वर्षौंदेखि गुम्सिएर रहेका र हालैका दिनमा सार्वजनिक भएका उजुरीहरूको विस्तृत छानबिन गर्ने जिम्मेवारी पाएको छ। नेपाल विद्युत प्राधिकरणको ऐन अनुसार ऊर्जा मन्त्री सञ्चालक समितिको अध्यक्ष हुने व्यवस्था छ। मन्त्री श्रेष्ठले कार्यभार सम्हालेदेखि नै प्राधिकरणको सेवा प्रवाह र खरिद प्रणालीमा सुधार ल्याउने प्रतिबद्धता जनाउँदै आएका थिए। सोही अनुरूप बुधबारको बैठकले 3 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। यस समितिमा संयोजक केसीका अतिरिक्त प्राविधिक, कानुन र खरिद प्रक्रियाका विज्ञहरूलाई सदस्यका रूपमा समावेश गरिनेछ। समितिको कार्य सम्पादनलाई प्रभावकारी बनाउन र प्रशासनिक सहजताका लागि प्राधिकरणले तोकेको एकजना उपकार्यकारी निर्देशकलाई सदस्य सचिवको जिम्मेवारी दिइएको छ। समितिलाई आफ्नो प्रतिवेदन बुझाउन 2 महिनाको समयावधि तोकिएको छ, जसले गर्दा छोटो समयमै सत्य तथ्य बाहिर आउने अपेक्षा गरिएको छ। यस छानबिनको मुख्य चुरो ट्रान्सफर्मर र विद्युत मिटर खरिदमा भएको भनिएको आर्थिक अनियमितता हो। केही समयअघि मन्त्री श्रेष्ठले सार्वजनिक रूपमा विद्युत धेरै ट्रिपिङ हुने क्षेत्रका ट्रान्सफर्मरहरू निकालेर तिनको गुणस्तर जाँच गरिने बताएका थिए। ट्रान्सफर्मरभित्र हुनुपर्ने तामाको मात्रा र अन्य आवश्यक सामग्रीको गुणस्तरमा सम्झौता गरिएको आशंका मन्त्रीको थियो। ट्रान्सफर्मरमा गुणस्तरहीन सामग्री प्रयोग हुँदा विद्युत आपूर्तिमा अवरोध आउने मात्र नभई प्राधिकरणलाई ठूलो आर्थिक नोक्सानी हुने र दुर्घटनाको जोखिम समेत बढ्ने गर्दछ। यसअघिका विभिन्न समयमा भएका खरिद प्रक्रियाहरूमा सेटिङ भएको र कमसल सामग्री भित्र्याइएको भन्दै मन्त्रालयमा उजुरीहरूको चाङ लागेपछि मन्त्री श्रेष्ठले यसलाई गम्भीरतापूर्वक लिएका छन्। प्राधिकरणका बोर्ड सदस्य अंशु किरण शाहीका अनुसार पछिल्लो 2 महिनामा मात्रै ट्रान्सफर्मर र विद्युतमा मिटर खरिदका विषयमा 668वटा उजुरी परेका छन्।
यो संख्या आफैमा एउटा ठूलो संकेत हो कि प्राधिकरणको खरिद प्रणालीमा कतै न कतै ठूलो प्वाल परेको छ। शाहीले पहिले पनि यस्ता उजुरीहरू पर्ने गरेको भए तापनि तिनको उचित सम्बोधन र सुनवाई नभएको हुन सक्ने संकेत गरेका छन्। नयाँ सञ्चालक समिति आएपछि र मन्त्रालयले कडाई गरेपछि उजुरी दिनेहरूको संख्या ह्वात्तै बढेको छ। यी उजुरीहरूले प्राधिकरणभित्रको आन्तरिक सुशासनमाथि मात्र प्रश्न उठाएका छैनन्, बरु उपभोक्तालाई दिइने सेवाको गुणस्तरमा समेत गम्भीर धक्का पुगेको देखाएका छन्। छानबिनको अर्को महत्त्वपूर्ण पाटो एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा सञ्चालित विद्युतीय तार भूमिगत गर्ने परियोजना हो। यो परियोजना नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको सक्रियता र विशेष पहलमा अघि बढाइएको थियो। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठूला सहरहरूलाई कुरूप बनाइरहेका तारहरूलाई हटाएर सुरक्षित र व्यवस्थित रूपमा जमिन मुनि बिछ्याउने यो महत्वाकांक्षी योजनामा पनि व्यापक अनियमितता र प्राविधिक त्रुटि भएको आशंका गरिएको छ। वीरगञ्ज जस्तो महत्त्वपूर्ण औद्योगिक र व्यापारिक सहरमा लामो समयसम्म विद्युत अवरुद्ध हुँदा त्यसको मुख्य कारण अन्डरग्राउन्ड गरिएको तारमा देखिएको प्राविधिक समस्या रहेको पाइएको थियो। अर्बौंको लगानीमा गरिएको काममा छोटो समयमा यस्ता गम्भीर समस्या देखिनुले निर्माण कम्पनीको गुणस्तर र प्राधिकरणको सुपरिवेक्षणमाथि गम्भीर प्रश्न खडा गरेको छ। तत्कालीन कार्यकारी निर्देशक घिसिङ नेपालमा लोडसेडिङ अन्त्य गरेको जस पाउने एक प्रभावशाली व्यक्तित्व हुन्, तर उनी आफैले नेतृत्व गरेको र अघि बढाइएको परियोजनाहरूमा छानबिन समिति गठन भएपछि यसले नयाँ बहस सिर्जना गरेको छ। के यो छानबिन कुलमान घिसिङलाई नै लक्षित गरेर बनाइएको हो त भन्ने प्रश्नमा बोर्ड सदस्य शाहीले प्रष्टीकरण दिएका छन्। उनले यो समिति कुनै व्यक्ति विशेषलाई लक्षित गरेर नभई संस्थागत सुशासन र प्राप्त उजुरीहरूको सुनवाईका लागि गठन गरिएको बताएका छन्। नयाँ सञ्चालक समितिले प्राधिकरणका सबै पुराना र वर्तमान खरिद प्रक्रिया तथा सञ्चालित आयोजनाहरूको पारदर्शिता जाँच्नुपर्ने दायित्व बोकेको उनको तर्क रहेको छ। यद्यपि धेरैजसो विवादित परियोजनाहरू घिसिङकै कार्यकालमा सुरु वा कार्यान्वयन भएको हुनाले छानबिनको सुई उनीतिरै सोझिनु स्वाभाविक देखिन्छ। प्राधिकरणभित्रको यो छानबिनको केवल आर्थिक भ्रष्टाचार मात्र नभई प्राविधिक पक्षलाई पनि केलाउने भएको छ। कसरी एउटा परियोजना सम्पन्न हुन साथ प्राविधिक रूपमा असफल हुन्छ, किन ट्रान्सफर्मरहरू तोकिएको क्षमताभन्दा कम गुणस्तरका भेटिन्छन् र खरिद प्रक्रियामा कुन तहका कर्मचारी वा पदाधिकारीको संलग्नता छ भन्ने कुरा समितिको प्रतिवेदनले प्रश्न पार्नेछ। यदि छानबिन निष्पक्ष भयो भने यसले प्राधिकरणको भविष्यको कार्यदिशा तय गर्नेछ। ऊर्जा क्षेत्रमा वैदेशिक लगानी भित्र्याउन र दातृ निकायहरूको विश्वास जित्न पनि यस्ता ठूला आयोजनाहरूमा पारदर्शिता हुनु अनिवार्य छ। मन्त्री विराज भक्त श्रेष्ठले चालेको यो कदमलाई कतिपयले राजनैतिक स्टन्टका रूपमा हेरेका छन् भने कतिपयले यसलाई ऊर्जा क्षेत्रमा व्याप्त सिन्डिकेट र अनियमितता विरुद्धको साहसिक कदम मानेका छन्। 668 उजुरीको चाङमाथि उभिएर सुरु भएको यो छानबिनले प्राधिकरणका शक्तिशाली मानिने पदाधिकारीहरूलाई पनि कानुनी कटघरामा ल्याउन सक्छ। 2 महिनाको समय सीमाभित्र समितिले कस्तो प्रतिवेदन दिन्छ र सरकारले त्यसलाई कसरी कार्यान्वयन गर्छ भन्ने कुराले नै नेपालको ऊर्जा प्रशासन कता जाँदैछ भन्ने निर्धारण गर्नेछ। समग्रमा नेपाल विद्युत प्राधिकरण जस्तो जनतासँग प्रत्यक्ष जोडिएको र मुलुकको अर्थतन्त्रमा ठूलो हिस्सा ओगट्ने संस्थामा हुने सानाभन्दा साना अनियमितताले पनि ठूलो असर पार्दछ। ट्रान्सफर्मर मिटर र तार भूमिगत गर्ने जस्ता आधारभूत पूर्वाधारमा हुने भ्रष्टाचारले राज्यलाई मात्र घाटा हुँदैन, उपभोक्ताले पनि महँगो शुल्क तिरेर गुणस्तरहीन सेवा भोग्नुपर्ने हुन्छ। त्यसैले यो छानबिन समितिले व्यक्तिभन्दा माथि उठेर संस्थाको हित र नागरिकको अधिकारको रक्षाको लागि काम गर्नुपर्ने देखिन्छ। कुलमान घिसिङको लोकप्रियता र मन्त्री श्रेष्ठको कार्यकालमा बीचको यो परीक्षणको अन्तत प्राधिकरणलाई एउटा पारदर्शी र उत्तरदायी संस्थाका रूपमा स्थापित गर्ने अवसर पनि प्रदान गर्न सक्दछ। वीरगञ्जको अन्धकार र काठमाडौँका सडकमा खनिएका खाडलहरूले मागेको जवाफ यस छानबिन समितिले अवश्य दिनेछ। हवस् त, नमस्कार।
नयाँ युगमा प्रवेश गर्दै नेपाल। के हो काठमाडौँ विश्वविद्यालयले प्रस्तुत गरेको नेपालको पहिलो व्यावसायिक हाइड्रोजन यातायात पाइलट प्रोजेक्ट? के हाइड्रोजन बसको सञ्चालन सम्भव छ त नेपालमा? के होला त नेपालको गेम चेन्ज? काठमाडौँ विश्वविद्यालय केयुले नेपालको पहिलो व्यावसायिक हाइड्रोजन यातायात पाइलट प्रोजेक्ट सुरु गर्न सरकार सामु प्रस्ताव गरेको छ। यस अन्तर्गत दुईवटा हाइड्रोजनबाट चल्ने बस र एउटा रिफ्युलिङ स्टेसन सञ्चालन गरेर नेपालमा हाइड्रोजन पारिस्थितिक प्रणाली इकोसिस्टमको सुरुवात गर्न प्रस्ताव गरिएको छ। अधिकारीहरू हाल यस स्वच्छ ऊर्जा प्रविधिका लागि राष्ट्रिय नीति तयार गर्दैछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नेपालको पहिलो हाइड्रोजन नीति र कार्यान्वयन निर्देशिकालाई अन्तिम रूप दिनुअघि हाइड्रोजन प्रविधिको अवलम्बन, ढाँचा, सुरक्षा मापदण्ड र जनशक्ति विकासका बारेमा सरोकारवालाहरूबाट सुझाव मागिरहेका बेला केयुको यो प्रस्ताव आएको हो। केयुका सहप्राध्यापक विराज सिंह थापाका अनुसार विश्वविद्यालयले 400 देखि 500 मिलियन डलर लागत अनुमान गरिएको पाइलट प्रोजेक्टको सिफारिस गरेको छ। उनले नीति निर्माता, लगानीकर्ता र यातायात व्यवसायीहरूमा विश्वास जगाउन यस प्रविधिको व्यावसायिक प्रदर्शन आवश्यक रहेको तर्क गरेका छन्। प्रस्ताव अनुसार काठमाडौँ धुलीखेल सडक खण्डमा दुईवटा हाइड्रोजन बसहरू सञ्चालन हुनेछन् भने त्यसका लागि एक समर्पित हाइड्रोजन रिफ्युलिङ स्टेसन बनाइनेछ। काठमाडौँ धुलीखेल सडक खण्ड जुन हाल विस्तार भइरहेको छ, यो पाइलट प्रोजेक्टका लागि सबैभन्दा उपयुक्त मार्ग हो, थापाले भने। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका जस्ता विकास साझेदारहरूको सहयोगमा यस करिडोरमा हाइड्रोजन बसहरू भित्र्याउन सकिन्छ। विश्वभर भारी यातायातलाई कार्बन मुक्त बनाउने प्रयासहरू तीव्र भइरहँदा डिजेलको विकल्पका रूपमा हाइड्रोजनलाई हेरिन थालिएको छ। विशेष गरी लामो दूरीका ट्रक, बस र ट्रेनहरूमा यसको लामो दूरी तय गर्ने क्षमता र छिटो इन्धन भर्न सकिने विशेषताले गर्दा यो ब्याट्री इलेक्ट्रिक सवारी साधनको तुलनामा फाइदाजनक हुन सक्छ। यद्यपि थापाका अनुसार हाइड्रोजन सवारी साधनहरू व्यावसायिक रूपमा सञ्चालनमा आउनु अघि नेपालले कानुनी, वित्तीय र नियामक आधारहरू तयार गर्नुपर्छ। हाल नेपालमा सवारी दर्ता, बैंक फाइनान्सिङ, बीमा दाबी, सुरक्षा मापदण्ड वा हाइड्रोजन रिफ्युलिङ पूर्वाधार सम्बन्धी कुनै स्पष्ट कानुनी व्यवस्था छैन। जसरी बैंकहरूले विद्युतीय सवारी साधनका लागि विशेष ऋण सुविधा उपलब्ध गराउँछन्, हाइड्रोजन सवारीका लागि पनि त्यस्तै व्यवस्था हुनुपर्छ, थापाले भने। त्यसैगरी नेपाललाई हाइड्रोजन रिफ्युलिङ स्टेसनहरूका लागि सुरक्षा मापदण्ड र नियामक ढाँचा आवश्यक छ, जुन हालको परम्परागत इन्धन स्टेसनहरू जस्तै होस्। नेपाल आयल निगम एनओसीको वित्तीय सहयोग र दक्षिण कोरियाली ग्रीन हाइड्रोजन प्रविधि कम्पनीको प्राविधिक सहयोगमा काठमाडौँ विश्वविद्यालयले नेपालको पहिलो अनसाइट ग्रीन हाइड्रोजन उत्पादन र रिफ्युलिङ सुविधा स्थापना गरिसकेको छ। हाल यसले अनुसन्धान र परीक्षणका लागि दैनिक करिब 2 केजी हाइड्रोजन उत्पादन गर्छ। यसै अनुभवको आधारमा केयुले 30 देखि 35 वटा सवारी साधनलाई सेवा दिन सक्ने ठूलो स्तरको रिफ्युलिङ सुविधा विकास गर्ने प्रस्ताव गरेको छ। मन्त्रालयका सूचना अधिकारी ज्ञानराज लम्सालले सरोकारवालाहरूको सुझावका आधारमा हाइड्रोजनबाट चल्ने सवारी साधनका लागि नीति र मापदण्ड तर्जुमा गरिने बताए, जसले नेपालमा यो प्रविधि भित्र्याउन आवश्यक कानुनी ढाँचा तयार गर्नेछ। नेपालको यो नीतिगत पहल छिमेकी भारतले हाइड्रोजन यातायातमा लगानी बढाइरहेको बेला आएको हो। भारतले हालै स्वदेशमै निर्मित पहिलो हाइड्रोजन ट्रेन सञ्चालनमा ल्याएको छ, जसमा 2वटा हाइड्रोजन पावर कार र 8वटा कोचहरू छन्। हरियाणामा सञ्चालित यो ट्रेनले करिब 2600 यात्रु बोक्न सक्छ र यो हाइड्रोजन भण्डारण तथा रिफ्युलिङ पूर्वाधार सहितको एक पाइलट प्रोजेक्टको हिस्सा हो। भारतले हाइड्रोजन बसहरू पनि भित्र्याउन थालेको छ भने हुन्डाई र टोयोटा जस्ता अटोमोबाइल कम्पनीले पनि पहिले नै व्यावसायिक रूपमा हाइड्रोजन फ्युल सेल सवारी साधनहरू उत्पादन गर्दै आएका छन्। भारतीय निर्माताहरू टाटा मोटर्स र अशोक लेल्यान्डले पनि हाइड्रोजन बस र ट्रकहरू परीक्षण गरिरहेका छन्। थापाका अनुसार नेपालले टाटा वा अन्य निर्माताहरूसँग सहकार्य गरेर हाइड्रोजन बसहरू आयात गर्न सक्छ। ती बसहरूको मूल्य प्रति बस रु 2 करोडदेखि 3 करोडको बीचमा हुने अनुमान गरिएको छ। उनले नेपालसँग हाइड्रोजन उत्पादनको अद्वितीय लाभ रहेको बताए, किनकि यो इन्धन पानी र बिजुली प्रयोग गरेर स्वदेशमै उत्पादन गर्न सकिन्छ। बढी भएको जलविद्युतलाई ग्रीन हाइड्रोजन उत्पादनमा प्रयोग गर्दा डिजेल आयात घटाउन, ऊर्जा सुरक्षा मजबुत पार्न र विदेशी मुद्रा सञ्चित जोगाउन मद्दत पुग्नेछ। यति भइरहँदा नेपालमा हाइड्रोजन बसको दिगो सञ्चालन हुन सक्छ त भन्ने प्रश्न पनि आउन सक्छ। नेपालको सडक र भौगोलिक बनावटको सन्दर्भमा हाइड्रोजन बसको सम्भावना र चुनौतीबारे केही चर्चा गरौँ। नेपालले स्वच्छ ऊर्जाका रूपमा हाइड्रोजन प्रविधिलाई आत्मसात गर्ने तयारी गरिरहँदा देशको कठिन भौगोलिक बनावट र सडक पूर्वाधारमा यसको प्रभावकारिताबारे बहस सुरु भएको छ। विज्ञहरूका अनुसार नेपालको भिरालो जमिन र घुमाउरो सडकका लागि हाइड्रोजन बसहरू डिजेल र ब्याट्रीबाट चल्ने विद्युतीय सवारीको तुलनामा बढी उपयुक्त हुन सक्छन्। नेपालका अधिकांश सडकहरू ठाडो उकालो र ओह्रालोले भरिएका छन्। विशेष गरी काठमाडौँ धुलीखेल करिडोरमा यो बस सञ्चालनमा आउँदा निकै फाइदा हुने विश्वास गरिएको छ। काठमाडौँ विश्वविद्यालयले प्रस्ताव गरे अनुसार काठमाडौँ धुलीखेल सडक खण्डबाट सुरु गरिने पाइलट प्रोजेक्ट नेपालका लागि एउटा ठूलो परीक्षण हुनेछ। भौगोलिक रूपमा नेपालका लागि हाइड्रोजन प्रविधि उत्कृष्ट छ, किनकि हामी आफ्नै जलविद्युतबाट यो इन्धन उत्पादन गर्न सक्छौँ।
यद्यपि एउटा हाइड्रोजन बसको लागत 2 देखि 3 करोड रुपैयाँ र महँगो रिफ्युलिङ स्टेसन बनाउनु सरकारका लागि मुख्य वित्तीय चुनौती हो। यदि सरकारले सुरुवाती चरणमा अनुदान र सहुलियत प्रदान गर्ने हो भने नेपालको पहाडी भूगोलका लागि हाइड्रोजन बस गेम चेन्जर साबित हुने निश्चित छ।
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।